नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। हिजो 1 नम्बर आएको छ फाइनली, 8 नम्बर आउनुपर्ने ठाउँमा 1 नम्बर आएको छ हिजो। पानीले गर्दा म्याच ड्र हुन पुगेको थियो हिजो, त्यही भएर एक एक नम्बर दिएको ओमनलाई र नेपाललाई ड्रको कारण। 1 नम्बर 8 नम्बरमा 1 नम्बर लिएर आएको छ नेपाल। 4 गेम खेलेर 1 नम्बर आयो, 2 नम्बर आउनुपर्ने। हिजो म्याच जित्छ कि भन्ने होप थियो, तर पानीले गर्दा अलिक समस्या भएको छ। पानीले गर्दा म्याच हामीलाई 1 नम्बर घाटा लाग्यो, जितेको भए 2 नम्बर आउँथ्यो, घाटा लाग्यो जस्तै भएको छ। हिजो 1 नम्बर लिएर आए केटाहरू फाइनली। अब म्याचको कुरा गर्नुपर्दा म्याच हिजो हुन सकेन, हुन्छ 9-10 बजीसम्म। अब अहिलेसम्म रेगुलर हारिरहेको छ, यो म्याच पनि के जित्छ भन्ने लाग्थ्यो होला। अब म्याच हो, कहिलेकाहीँ हारिन्छ जितिन्छ, म्याचको भन्न सकिन्न केही पनि। अब हिजो जित्न पनि सक्थ्यो होला, हार्न पनि सक्थ्यो होला। अब हामीले चाहिँ 1 नम्बर आएको छ, यसैमा खुसी हुनुपर्ने छ। अब हार्थ्यो कि जित्थ्यो कि भन्ने उसमा लाग्नुभन्दा पनि हारे पनि जिते पनि जे भए पनि हामीलाई चाहिँ 1 नम्बर आयो। अलिकति यसपछि 1 नम्बर 1 पोइन्ट आए पनि एक अङ्कले पनि माथि तलमाथि हुन्छ कहिलेकाहीँ। अब यो 1 अङ्क भए पनि जोडिएको छ। अब जितेको भए 2 गेम भएको भए अब 2 अङ्क जोडिन्थ्यो होला जितेको भए। अब 1 नम्बर नखेलेरै 1 नम्बर जोडेको छ। म्याचको त्यस्तै छ, गाह्रो छ नेपाली फ्यानलाई, कहिले पानीको कारण, कहिले गेम नजितेर, कहिले के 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 भएर कहिले हेर्न पाउँदैन, कहिले टाइम हुँदैन भने जस्तो। हिजो पनि 10 बजीसम्म बाटो हेरेकै हो म्याचको लागि, म्याच हुन सकेन भनेर खबर आयो। त्यही हो म्याचको बारेमा। यसपछि साँझतिर सबैले जोडिनु होला लाइभमा। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरेर यो भिडियोलाई कमेन्ट पनि गरिदिनु होला, आफ्नो प्रतिक्रिया राख्नु होला यसमा के लाग्छ तपाईँहरूलाई।